जब कान्छी केही समय माइतमा बसेर आफ्नो घर फर्केको थियो र आफ्नो घर आइपुग्दाखेरि जब कान्छीले आफ्नो श्रीमान र श्रीमानसँगै एउटा केटीलाई सँगै देख्यो, त्यसपछि कान्छी एक्कासी छाँगाबाट खसेको जस्तो भएको थियो। तर कुरा त्यहाँ यथार्थ अर्कै थियो, तर त्यो कुरा यथार्थ भन्ने वास्तविकता भने कान्छीलाई थाहा थिएन र कान्छीलाई कान्छीको श्रीमान सागरले भनेको पनि थिएन। केही समय अगाडि कान्छी माइत जाँदाखेरि कान्छीको श्रीमान सागरले आफू काम गरेको साहुको गाडी चलाइरहने क्रममा एकजना केटी मान्छे आएर सागरको गाडीमा ठोकेर एक्सिडेन्ट भएको थियो र उक्त केटी सागरको बच्चादेखिको आफ्नै साथी थियो र उक्त केटीलाई सागरले आफ्नो घरमा लगेर उपचार गराइरहेको थियो र उपचार गरेर ठिक भएपछि पठाउँछु भन्ने सोचाइले सागरले आफ्नो घरमा ल्याएर राखेको थियो र उक्त घटनाहरू सागरले आफ्नो श्रीमती कान्छीलाई सुनाइएको थिएन, किनभने कान्छी यसै पनि पीडामा भएको मान्छे, थप त्यो कुराले थप पीडा हुन्छ भनेर कान्छीको श्रीमान सागरले कान्छी फर्किएर आफ्नै घर आएपछि सबै कुरा घरमा सँगै बसेर बताउला भनेर सागरले त्यो कुराहरू भनेको थिएन। तर एक्कासी कान्छी फर्केर आफ्नो घर आउँदाखेरि श्रीमान अरू केटीसँग देख्दाखेरि अथवा लामो समयदेखि श्रीमानले त्यत्रो घटना घट्दाखेरि पनि कान्छीलाई नभनेको कुराले कान्छी निकै नै दुखी भएको थियो। त्यति मात्र नभएर एउटा छोरी मान्छेलाई ल्याएर श्रीमानले पालन पोषण गरिरहेको, स्याहार सुसार गरिरहेको देख्दाखेरि त्यो कुराले कान्छीको साह्रै मन चित्त दुखेको थियो र कान्छीलाई एकदमै मनमा नै पीडा भइरहेको थियो। यसै त माइतमा आफ्नो दाजु भाउजूको कारणले आफ्नो बाउ आमा भाइहरूलाई एकदमै त्यहाँ तनाव भइरहेको अवस्थामा माइत गए पनि सुख नपाइरहेको अवस्थामा बल्ल बल्ल माइतबाट घरमा आउँदाखेरि घरमा पनि त्यस्तो अवस्थाहरू देख्दाखेरि कान्छीको मनमा कता कता सागरप्रति धेरै प्रश्नहरू उठिरहेको थियो, धेरै शङ्काहरू पैदा भइरहेको थियो। त्यो कुराले गर्दाखेरि कान्छी निकै नै पीडामा भइरहेको थियो। तर उता कान्छीको सासू र त्यो केटी भित्रभित्रै कान्छीलाई चाहिँ घरबाट निकालेर त्यो केटीलाई चाहिँ कान्छीको सासूले, सागरको आमाले त्यो केटीलाई सागरसँग मिलाइदिने, सम्बन्ध मिलाइदिने र कान्छीलाई निकालिदिने भनेर प्लानिङ बनाइरहेको थियो। तर त्यो प्लानिङ सागरलाई पनि थाहा थिएन र कान्छीलाई पनि थाहा थिएन। तर सागर पनि गलत थिएन, सागरको सोचाइमा, सागरको ठाउँमा सागर पनि गलत थिएन, कान्छी पनि गलत थिएन। कान्छीले त्यो अवस्थामा देख्नु स्वाभाविक नै हो, कान्छीको मनमा पीडा हुनु र शङ्का हुनु। तर सागरले पनि जो जे गरिरहेको थियो त्यो केटीको लागि, तर त्यो सागरको गल्ती थिएन। सागरले किनभने आफ्नो गाडीमा, आफूले चलाइरहेको गाडीमा एक्सिडेन्ट भएको मान्छेलाई उपचार गरिदिनु सागरको कर्तव्य पनि हो र त्यो पनि बच्चैदेखिको साथी ठिक भएर घर पठाइदिन्छु अथवा अन्तै पठाइदिन्छु भन्ने सोचेको थियो। तर सागरको मनमा भने त्यस्तो केही पनि गलत थिएन र त्यो कुरा सागरको आमा र त्यो केटी बिच भएको प्लानिङ सागरलाई पनि थाहा थिएन र कान्छीलाई पनि थाहा थिएन। तर भित्रभित्र त्यत्रो षड्यन्त्र गरिरहेको थियो सागरको आमाले र त्यही कुराले गर्दाखेरि सागर र कान्छीको बिचमा खटपट पनि चल्न थाल्यो। कान्छीले सागरको विश्वास गर्न छोड्यो र सागर पनि कान्छीले विश्वास नगरेको, यथार्थ नबुझेको, सबै कुरा बताउँदा पनि नबुझेको भन्दै उनीहरू बिच अब निकै नै दरार आउन थाल्यो, सम्बन्धमा खटपट आउन थाल्यो, निकै नै चर्को चर्को बोलीहरू हुन थाल्यो र एकअर्कामा विवाद हुन थाल्यो। र त्यसपछि भनेको सागरले त्यो केटीलाई घर पठाइदिनको लागि, जानको लागि आग्रह गर्छ, तिमी यहाँ बस्दाखेरि मेरो श्रीमतीलाई अप्ठ्यारो भएको छ, योभन्दा अगाडि पनि धेरै कुराहरू हाम्रो जीवनमा धेरै घटनाहरू घटेको कारणले गर्दाखेरि मेरो श्रीमतीले एकदमै धेरै शङ्का गरिरहेको छ, त्यही भएर तिमी जानुपर्छ भनेर आग्रह गर्छ। र त्यो केटीले पनि मनमा छुट्टै राक्षसी रूप राखेर मुखले चाहिँ हुन्छ म जान्छु, म गएर तिमीलाई राम्रो हुन्छ भने म जान्छु भनेर वचन दिएको हुन्छ। त्यही कुरा गरिरहने क्रममा कान्छीले सुनेको हुन्छ, एक्कासी सुन्न पुगिन्छ र त्यो क्रममा सागरले त्यो केटीलाई तिमी जाँदाखेरि म खुसी हुँदैन भन्दै गर्दाखेरि कान्छीले एक्कासी त्यो कुरा सुनेपछि कान्छी झसङ्ग हुन्छ र कान्छीले मनमा नै सोध्छ, त्यो केटी जाँदाखेरि मेरो श्रीमानलाई यति धेरै पीडा हुँदो रहेछ, यदि यस्तो हुन्छ भने यो केटीलाई किन पठाउनु, त्यो केटी जाँदाखेरि केटी पनि दुखी र मेरो श्रीमान पनि दुखी हुन्छ भने किन पठाउनु, घरमै राख्नु, घरमै राखे हुन्छ, घरमै राखेर बसे हुन्छ भनेर फेरि कान्छीले त्यो आग्रह गर्छ। त्यो सुनेपछि फेरि कान्छीको बुढा सागर र त्यो केटी छक्क पर्छ। त्यतिकैमा सागरको आमा पनि आइपुग्छन् र सागरको आमाले पनि केही चर्को चर्को स्वरले कान्छीलाई गाली गर्ने गर्छन्। र त्यसपछि कान्छी र सागरको बिचमा निकै नै खटपट चल्न थाल्छ, निकै नै शङ्का उपशङ्काहरू चल्न थाल्छ। धेरै कुराहरूले दुईजनाको सम्बन्धमा फाटो औँला जस्तो भइरहेको छ। के तेस्रो व्यक्तिको कारणले गर्दाखेरि कान्छीको र सागरको सम्बन्ध बिग्रिनै लागेको हो त? भनिन्छ मान्छेको भाग्य माथिबाट लेखेर पठाउँछ, जे लेखेर पठाएको त्यही भोग्नुपर्छ भन्छन्। के साँच्चीकै कान्छीको जीवनमा त्यस्तै भएको हो त? के दुःखै मात्रै दुःखै दुःख मात्रै लेखेर पठाइदिएको हो र? सुरुदेखि अहिलेसम्म कान्छीले मात्र दुःख पाएको देखिरहेको छ र कान्छीले सुख पाएको कसले हेर्न चाहनुहुन्छ र आगामी भागहरूमा कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? दर्शकवृन्द, कान्छीको सासू कस्तो लाग्छ तपाईँहरूलाई? अनि कान्छीको घरमा आएर बस्ने त्यो केटी कस्तो लाग्छ? यदि त्यो केटी नभइदिएको भए, नआइदिएको भए सायद कान्छीको जीवनमा खुसी आउँथ्यो होला कि? सायद कान्छीको सासू अलिकति पनि बुझ्ने भइदिएको भए कान्छीले दुःख पाउँदैन थियो कि? कान्छीले खुसी पाएको कसलाई हेर्ने मन छ तपाईँहरूलाई? कमेन्ट गर्नुहोला जस्तोको तस्तै। र आगामी भागहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ र कान्छी सिरियलमा खेलिने पात्रहरू कुन कुन पात्र तपाईँहरूलाई मनपर्छ र कुन कुन पात्र मन पर्दैन र कुन कुन पात्रको अभिनय तपाईँहरूलाई मनपर्छ र कुन कुन व्यक्तिहरू तपाईँहरूलाई मनपर्छ पर्दैन, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला। र आगामी भागहरू पनि म फेरि लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूले मलाई साथ दिनुहोला, पर्खिदिनुहोला र मेरो मेहनतको लागि तपाईँहरूले मलाई माया गरेर मेरो मेहनतलाई हेरेर तपाईँहरूले मलाई एक सब्सक्राइब गर्नुहोला र लाइक र एक कमेन्ट पनि अवश्य पनि गरिदिनु होला, मलाई माया गरिदिनु होला। मलाई त्यसले गर्दाखेरि मलाई हौसला मिल्नेछ। तपाईँहरूको हौसलाले नै म अर्को अर्को भागहरू, धेरै भिडियोहरू तपाईँहरूको समक्ष लिएर आउने नै छु, ताकि तपाईँहरूलाई पनि भिडियो हेरेर मनोरञ्जन लिन सकोस्। र त्यसकारण अर्को भिडियो नआइन्जेलसम्मको लागि तपाईँहरूले मेरो प्रतीक्षा गरिदिनु होला र म अर्को भागहरू लिएर आउने नै बाचा गर्नेछु। र यो बाचासहित म आजको लागि भिडियोलाई यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।